आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदाझैँ आज पनि तपाई समक्ष एउटा रोचक सामग्री लिएर उपस्थित भइसकेको छु। म कमल थापा। आज हामी नेपालको संविधान 2072 ले भाग 3 मा व्यवस्था गरेका धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हक जम्मा 4 मिनेटमा याद गर्ने ट्रिक सिक्नेछौँ। लोकसेवाले लिने विभिन्न परीक्षाहरूमा मौलिक हकको बारेमा सोधिरहने भएको हुँदा याद गर्न अति नै जरुरी देखिन्छ। 31वटा मौलिक हक याद गर्ने सजिलो ट्रिक सिक्नुभन्दा अगाडि सरसर्ती पढेर आफ्नो एउटा धारणा बनाउनुहोला, अनि बल्ल यो ट्रिक बुझ्न एकदमै सजिलो हुनेछ। मौलिक हक सम्झनको लागि मैले 31वटा मौलिक हकहरूलाई दुईटा खण्डमा विभाजन गरेको छु। धारा 16 देखि धारा 39 सम्म 24वटा मौलिक हकहरू पहिलो खण्डमा रहेका छन् भने धारा 40 देखि धारा 46 सम्म 7वटा मौलिक हकहरू दोस्रो खण्डमा रहेका छन्। पहिलो खण्ड सम्झनको लागि तपाईहरूले एउटा वाक्य याद गर्नुपर्ने हुन्छ। रवि लामिछानेले न्याय पाए स्वच्छ वातावरणमा। रवि लामिछाने, न्याय र स्वच्छ वातावरण, यहाँ याद गर्नुपर्ने तीनवटा शब्द रहेका छन्। रवि लामिछाने, न्याय र स्वच्छ वातावरण। रवि लामिछानेबाट हामी चारवटा मौलिक हकहरू याद गर्न सक्छौँ। धारा 16 देखि धारा 19 सम्म। रवि लामिछानेले सुरुमा मिडियाहरूमा काम गरे। मिडियाहरूमा काम गर्दै गर्दा उनले थुप्रै राम्रा कामहरू गरे र सम्मान कमाए। सम्मानपूर्वक बाँच्न पाउने हक भनेर त्यसरी याद गर्न सकिन्छ। सम्मानपूर्वक बाँचिसके पश्चात उनले सम्मान कमाइसके पश्चात उनले स्वतन्त्र भन्ने पार्टी खोले। स्वतन्त्रताको हक त्यसरी याद गर्न सकिन्छ। स्वतन्त्र भन्ने पार्टी खोलिसके पश्चात उनले समानताका कुरा गर्न थाले, सबै समान हुन् भन्ने कुरा गर्न थाले र समानताको हक त्यसरी याद गर्न सकिन्छ भने समानताका कुराहरू उनले केबाट गर्न थाले त भन्दा सञ्चारका माध्यमहरूबाट गर्न थाले। त्यसरी सञ्चारको हक भनेर त्यसरी याद गर्न सकिन्छ। अब हामी अर्को चरणमा हामी न्याय हामीले यता यहाँ याद गरेका थियौँ नि न्याय भन्ने शब्द। न्याय र अपराध सँगसँगै आउने गर्दछन्। न्याय भन्ने शब्द याद गरिसकेपछि न्याय सम्बन्धी हक हामी भन्न सक्छौँ र न्याय आइसके पश्चात अपराध पीडितको हक पनि सँगसँगै आउँछ। आपराधिक कामहरू गरिसके पश्चात आपराधिक क्रियाकलापमा संलग्न हुने व्यक्तिलाई यातना दिइन्छ, यातना विरुद्धको हक त्यसरी याद गर्न सकिन्छ। यातना दिइसकेपछि नजरबन्दमा राखिन्छ, निवारक नजरबन्द विरुद्धको हक भनेर याद गर्न सकिन्छ। नजरबन्दमा राखिसकेपछि उसलाई कसैले पनि छुन पाउँदैन, छुवाछुत तथा भेदभाव विरुद्धको हक भन्ने भइहाल्यो। त्यसपछि उसलाई नजरबन्दमा राखिसके पश्चात छुन पनि पाइने भएन र सम्पत्ति पनि कमाउन सक्दैन उसले, सम्पत्तिको हक भनेर याद गर्न सकिन्छ। सम्पत्ति छैन भने उसले धार्मिक क्रियाकलापहरू पनि गर्न सक्दैन, जस्तै दसैँ, तिहार, ठुला ठुला चाडपर्वहरू आउँछन्, छठ आउँछ, त्यस्ता क्रियाकलाप गर्नको लागि सम्पत्ति चाहिन्छ। त्यसैले धार्मिक स्वतन्त्रताको हक भनेर यसरी याद गर्न सकिन्छ। धार्मिक क्रियाकलापहरू गर्न त के, उसलाई कुनै पनि सूचना पनि दिइँदैन। बाहिर क्रियाकलापहरू के कस्तो भइरहेको छ भन्ने उसले कुनै पनि सूचना पाउँदैन, सूचनाको हक भनेर याद गर्न सकिन्छ। सूचना दिएन भने उसलाई गोप्य राखिन्छ, सूचना नदिएर उसलाई गोप्य राखिन्छ, गोपनीयताको हक भनेर याद गर्न सकिन्छ। सूचना नदिएर गोप्य राखिन्छ र शोषण गरिन्छ, शोषण विरुद्धको हक भनेर हामी यसरी याद गर्न सक्छौँ हामी यो दोस्रो चरणमा, है त। अब हामी लाग्दैछौँ तेस्रो चरणमा। तेस्रो चरणमा हामीले यता याद गरेका थियौँ स्वच्छ वातावरण। स्वच्छ वातावरण भनिसके पश्चात स्वच्छ वातावरणको हक हुने भयो है। स्वच्छ वातावरणको हक 30 धारामा छ है, 30 नम्बरको धारामा छ। त्यसपछि स्वच्छ वातावरणमा हामी के गर्न सक्छौँ त? स्वच्छ वातावरणमा राम्रो शिक्षा पाउन सक्छौँ है, राम्रो शिक्षा पाउन सक्छौँ। शिक्षा पायो भने हामीले थुप्रै किसिमका ज्ञान आर्जन गऱ्यौँ भने हामीले थुप्रै किसिमका भाषा तथा संस्कृतिका कुराहरू पनि सिक्छौँ। भाषा र तथा संस्कृतिको हक भनेर याद गर्न सक्छौँ। शिक्षा पायो भने हामी थुप्रै भाषा सिक्न सक्छौँ, भाषा तथा संस्कृतिको हक भएर। थुप्रै भाषा सिकिसके पश्चात रोजगारी पाउँछौँ हामी, जस्तै हामी कोरियन भाषा सिक्छौँ, जापानिज भाषा सिक्छौँ है। त्यसपछि हामी रोजगारी पाउँछौँ, रोजगारीको हक भयो। भाषा सिकिसके पश्चात रोजगारी, रोजगारीमा हामीले के गर्नुपर्छ त भन्दा श्रम गर्नुपर्छ।
रोजगार पाइसकेपछि हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो। श्रमको हक भनेर यसरी याद गर्न सक्छौँ। श्रम गर्नको लागि के हुनुपर्छ? स्वस्थ हुनुपर्छ। श्रम गर्नको लागि के हुनुपर्छ? स्वस्थ हुनुपर्छ है। त्यसरी स्वास्थ्य सम्बन्धी हक भनेर याद गर्न सक्छौँ। स्वस्थ हुनुको लागि के चाहियो? हामीलाई खाद्य चाहियो, राम्रो राम्रो खानेकुराहरू चाहियो, खाद्य सामग्रीहरू चाहियो है। खाद्य सम्बन्धी हक त्यसरी याद गर्न सकिन्छ। खाना खाइसकेपछि अर्थात् खाद्यान्न प्राप्त भइसकेपछि, खाना खाइसके पश्चात अब बस्नु त पर्यो है, आवासको हक, यसरी आवास चाहियो, यसरी आवासको हक त्यसरी याद गर्न सकिन्छ। अब आवास भइसक्यो, घर सर भइसक्यो, खाद्यान्न छ है, जागिर पनि छ। अब त्यसपछि के हुने भयो? बिहेसी हुने भयो र महिला भित्र्याइने भयो आवासमा र महिलाको हक भनेर त्यसरी याद गर्न सकिन्छ। महिला भइसकेपछि के हुन्छन् त भन्दाखेरि विवाह भइसके पश्चात महिला आइसकेपछि बालबालिकाहरू जन्मिन्छन् है, बालबालिकाको हक भनेर याद गर्न सकिन्छ। यो हाम्रो तेस्रो चरणमा। यसरी पहिलो खण्डका हामीले 24वटा मौलिक हकहरू हामीले याद गर्ने ट्रिक सिक्यौँ है त, 24। अब दोस्रो खण्डको लागि हामीले याद गर्नुपर्ने रहेको छ दलित तथा ज्येष्ठ नागरिकलाई न्याय र सुरक्षा दिएर उपदेश लिउँ। दलित तथा ज्येष्ठ नागरिक हामीले सुनेकै शब्द हुन्, लाई न्याय र सुरक्षा, सुरुमा न्याय त्यसपछि सुरक्षा दिएर उपदेश लिउँ है त। यो चाहिँ याद गर्नु पर्यो। अब यसरी याद गर्न सकिन्छ। दलित भनिसकेपछि दलितको हक हुने भयो है, त्यसपछि ज्येष्ठ नागरिक छ, ज्येष्ठ नागरिकको हक हुने भयो है त, ज्येष्ठ नागरिकको हक हुने भयो। त्यसपछि न्याय भनेको छ है, ज्येष्ठ नागरिकलाई न्याय। अब न्यायको अगाडि हामीले के थपिदिनु पर्यो? सामाजिक थपिदिनु पर्यो। सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक। यो न्याय र सुरक्षाको अगाडि के थपिदिनु पर्यो त? सामाजिक र अर्को सामाजिक थपिदिनु पर्यो। सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक भनेर यसरी याद गर्न सक्छौँ। र लास्टमा चाहिँ हाम्रो उपदेश लिउँ भन्ने छ। उपदेश लिउँ, उपदेश लिउँ भन्नाले उप भइहाल्यो, देशको दे र यो सको संवैधानिकको स भनेर उपदेश लिउँ भनेर त्यसरी आएको हो। उपबाट उपभोक्ताको हक, देबाट देश निकाला विरुद्धको हक, त्यसपछि सबाट संवैधानिक उपचारको हक। यसरी हामी 31वटा मौलिक हकहरू याद गर्न सक्छौँ जिन्दगीभरि नबिर्सने गरी है त। यस्तै यस्तै रमाइलो भिडियोको लागि तपाईहरू साथ दिँदै गर्नुहोला। म यस्तै भिडियोहरू तपाईहरू समक्ष ल्याउने नै छु। अहिलेलाई यति नै, धन्यवाद, नमस्कार। हजुरको बाँकी समय एकदमै शुभ रहोस्।